क्विन्टल सुन तस्करी प्रकरणबारे थप अनुसन्धानका लागि नेपाल प्रहरीलाई जिम्मा। वृहत अनुसन्धान गर्नुपर्ने भएकाले प्रहरीलाई जिम्मा दिएको राजस्व अनुसन्धान विभागको भनाई। पार्टी रूपान्तरणका लागि 3 महिना अभियान सञ्चालन गर्ने माओवादी केन्द्रको निर्णय, केन्द्रीय नेताहरूको जिम्मेवारी समेत हेरफेर। सरकारले ल्याउन लागेको विद्यालय शिक्षा सम्बन्धी विधेयकलाई लिएर सरकारवालाको असन्तुष्टि, जिल्ला शिक्षा कार्यालय बिउताएर संघीयताको भावना विपरीत नीति लिएको टिप्पणी। पाकिस्तानको सिन्ध प्रान्तमा रेल दुर्घटना हुँदा कम्तीमा 15 जनाको मृत्यु, 45 जना घाइते। र स्विडेन र नेदरल्यान्ड्स फिफा महिला विश्वकप फुटबलको क्वार्टर फाइनलमा प्रवेश, 4 पटकको विजेता अमेरिका बाहिरियो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी पूजनी र म पार्वता। समाचार अब विस्तारमा।
राजस्व अनुसन्धान विभागले क्विन्टल सुन तस्करी प्रकरणबारे अनुसन्धानको जिम्मा नेपाल प्रहरीलाई दिएको छ। विभागले सो प्रकरणमा संलग्न भएका सबै प्रमाण र तथ्यहरू प्रहरीलाई आज जिम्मा लगाएको हो। अब प्रकरणको अनुसन्धान प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले अघि बढाउने भएको छ। सुन तस्करी प्रकरणको वृहत अनुसन्धान गर्नुपर्ने भएकाले प्रहरीलाई जिम्मा दिने निर्णय भएको विभागका महानिर्देशक नवराज ढुङ्गानाले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, हालसम्म खुलेका प्रमाणले संगठित रूपमा गरिएको अन्तर्देशीय अपराध देखिन्छ। त्यही भएर बाँकी अनुसन्धान दक्ष र संगठित जनशक्ति मार्फत गर्नुपर्ने भएर प्रहरीलाई जिम्मा दिइएको हो। विभागका मात्र अनुसन्धान फितलो हुन सक्ने भन्दै आलोचना भएपछि प्रधानमन्त्री पुष्पकमल दाहालले प्रहरी र राजस्वका उच्च अधिकारीसँग बैठक गरी थप अनुसन्धान प्रहरीबाट अघि बढाउन गत बिहिबार निर्देशन दिनुभएको थियो। सुन तस्करी प्रकरणको अनुसन्धान राजस्व र भन्सार छलीमा मात्रै गर्दा जरोसम्म पुग्न नसकिने निष्कर्ष सहित सरकारले संगठित अपराध, अन्तर्देशीय अपराध र आतंकवादसँग पनि जोडेर अनुसन्धान गर्न सीआईबीलाई जिम्मा दिएको हो। सीआईबीमा वित्तीय र संगठित अपराध हेर्ने छुट्टै युनिट छन्।
नेकपा माओवादी केन्द्रले 3 महिने पार्टी रूपान्तरण अभियान सञ्चालन गर्ने भएको छ। काठमाडौँमा 5 दिन चलेको केन्द्रीय समितिको पूर्ण बैठकले जनतासँग माओवादी विशेष रूपान्तरण अभियान सञ्चालन गर्ने निर्णय गरेको हो। अभियान भदौ 16 देखि मंगिर 15 सम्म सञ्चालन हुनेछ। अभियान अन्तर्गत अध्यक्ष पुष्पकमल दाहाल समेत 7वटै प्रदेश र सबै स्थानीय तह पुग्ने कार्यक्रम बनाइएको छ। केन्द्रीय समितिको समापनमा बोल्दै अध्यक्ष दाहालले सबै केन्द्रीय नेता वडा तहसम्म पुगेर कार्यक्रम सञ्चालन गरिने बताउनुभयो।
सबै केन्द्रीय लिडरहरू वडा केन्द्रित भएर जनअभियान चलाउने निष्कर्षमा पुगेका छौँ। हामीले यो अभियान अन्तर्गत एउटा पनि जनताको घर नछोड्ने, त्यो खालि माओवादी केन्द्रका समर्थक शुभचिन्तकको मात्रै होइन, कुनै पनि राजनैतिक आस्थासँग सम्बन्धित भए पनि नेपाल राज्यभित्र भएका प्रत्येक घर परिवारसँग सम्बन्ध गर्ने गरी 3 महिने अभियान चलाएर हामी विधान सम्मेलनमा आइपुग्ने निष्कर्षमा पुगेका छौँ।
पार्टी पदाधिकारीहरूको जिम्मेवारी हेरफेर गर्दै माओवादीले पार्टी रूपान्तरण अभियानको नीति अघि सारेको हो। वर्तमान सरकारले गरेका कामलाई जनता माझ लैजानुपर्ने अध्यक्ष दाहालले बताउनुभयो।
सुशासन, सामाजिक न्याय र समृद्धिमा हामीले लिँदै गरेको पहलको बारेमा जनतालाई हामीले आउने दिनमा कसरी राष्ट्रिय एकतालाई सुदृढ गर्ने, राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्ने, सामाजिक न्याय र समृद्धिलाई अगाडि बढाउने हाम्रा योजनाहरू राख्ने, जनताका गुनासाहरू आलोचनाहरू सुन्ने, शहीद बेपत्ता घाइते परिवारहरूसँग भेट्ने, एउटा घर पनि नछोड्ने।
सत्ता प्राप्तिका लागि केन्द्रित हुँदा पार्टी संगठन धरायशी भएको भन्दै केन्द्रीय समितिमा व्यापक आलोचना भएपछि माओवादीले अर्को महिनाबाट अभियान सञ्चालन गर्ने भएको हो।
यसैबीच माओवादी केन्द्रले केन्द्रीय नेताहरूको जिम्मेवारी हेरफेर गरिरहेको छ। यसलाई पुनः सुन्नुहोला। यसैबीच माओवादी केन्द्रले केन्द्रीय नेताहरूको जिम्मेवारी हेरफेर गरेको छ। काठमाडौँमा आयोजित केन्द्रीय समितिको पूर्ण बैठकको अन्तिम दिन अध्यक्ष पुष्पकमल दाहालले नेताहरूको जिम्मेवारी हेरफेर गर्नुभएको हो। माओवादीका अनुसार बागमती प्रदेश इन्चार्जको जिम्मा जनार्दन शर्मालाई दिइएको छ भने वर्षमान पुनलाई विशेष प्रदेशको जिम्मा दिइएको छ। यस्तै कोशीको इन्चार्जमा लीलामणि पोखरेल, मधेसको इन्चार्ज देवेन्द्र पौडेल, कर्णालीको इन्चार्ज चन्द्र।
प्रकाश खनाल र सुदूरपश्चिमको इन्चार्जमा डिलाराम आचार्यलाई तोकिएको छ। यसअघि बागमतीमा हितमान शाक्य, कोशीमा राम कार्की, मधेसमा गणेश शाह, गण्डकीमा हितराज पाण्डे, लुम्बिनीमा चक्रपाणी खनाल, कर्णालीमा कालीबहादुर मल्ल र सुदूरपश्चिममा खगराज भट्ट इन्चार्ज हुनुहुन्थ्यो।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
सरकारले विद्यालय शिक्षा सम्बन्धी विधेयक संसदमा दर्ता गर्ने निर्णय गरेसँगै विरोधका स्वरहरू सुनिन थालेका छन्। सो विधेयक परिमार्जन गरेर मात्र संसदमा पेश गर्न सरकारलाई सरकारवालाहरूले दबाव बढाएका छन्। साउन 16 गतेको मन्त्री परिषद बैठकले विद्यालय शिक्षा विधेयक संसदमा पेश गर्ने निर्णय गरेको थियो। 52 वर्षपछि संशोधन हुन लागेको विद्यालय शिक्षा ऐनले फेरि जिल्ला शिक्षा कार्यालय स्थापना गर्ने नीति लिएपछि संहिताको भावनालाई आत्मसात नगरिएको टिप्पणी समेत भएका छन्। खासमा विद्यालय शिक्षा सम्बन्धी विधेयकमा किन विरोध भइरहेको हो त? सरकारले विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक संसदमा पेश गर्ने तयारी गरेको छ। शुल्क सम्बन्धी व्यवस्थामा सार्वजनिक विद्यालयहरूले विद्यार्थीसँग कुनै पनि किसिमको शुल्क लिन पाउने छैन भनेर उल्लेख गरिएको छ। यस्तै निजी विद्यालयले राष्ट्रिय मापदण्डको अधीनमा रहेर स्थानीय तहले तोकेको शीर्षक र सीमाभित्र रही शुल्क लिन पाउनेछन् भन्ने उल्लेख छ। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनका वरिष्ठ उपाध्यक्ष कृष्ण अधिकारी सरकारले संसदमा पेश गर्न लागेको विधेयक निजी क्षेत्र मैत्री नभएको बताउँछन्। उनी भन्छन्,
यो केन्द्रीकृत हुनुपर्छ, केन्द्रले नै शुल्क तोक्ने वातावरण बन्नुपर्छ, एकरूपता हुनुपर्छ, केन्द्रले डिसिजन गर्न सक्नुपर्छ, उसको चाहिँ कति लागत भएको छ, विद्यालयको लागत खोजी गर्नुपर्छ र चाहिँ शुल्क निर्धारण गर्नुपर्छ। पालिकाहरूले गर्दा सबै पालिकाहरूले निजी क्षेत्र बुझेका पनि हुँदैनन्। पालिका प्रमुखहरूसँग कस्ता चाहिँ शिक्षा हेर्ने मान्छेहरू हुन्छन्, उनीहरूले चाहिँ विद्यालयलाई बचाउने निर्णय गर्न पनि सक्छन्, नबचाउने निर्णय गर्न सक्छन्। त्यसकारण चाहिँ साना साना कुराहरू चाहिँ सबै कुराहरू पालिकालाई दिँदाखेरि यसले चाहिँ त्यति राम्रो व्यवस्थापन हुँदैन जस्तो लाग्छ मलाई।
गाउँपालिका राष्ट्रिय महासंघले संघीय शिक्षा ऐनको विधेयक परिमार्जन गरेर मात्रै पास गर्न माग गरेको छ। सप्तरीको छिन्नमस्ता गाउँपालिका अध्यक्ष विद्यानन्द चौधरी स्थानीय तहको अधिकार खुम्च्याउने गरी विधेयक ल्याइएको बताउँछन्। उनी सरकारवाला पक्षसँग छलफल गरेर मात्र संसदमा पेश गर्नुपर्ने बताउँछन्।
विगत चाहिँ साविक चाहिँ जिल्ला शिक्षा कार्यालय स्थापना गर्ने र जिल्ला शिक्षा कार्यालयका कर्मचारी हाकिमले अथवा सम्बन्धित कार्यालयले चाहिँ सम्बन्धित विद्यालयहरूको प्रहरूको चाहिँ जिम्मेवारी तोक्ने भन्ने कुरा गरिएको छ। हामीले संविधान हेऱ्यौँ भने, कानुन हेऱ्यौँ भने, ऐन हेऱ्यौँ भने स्पष्ट रूपमा सबै अधिकारहरू स्थानीय सरकारलाई स्वायत्त अधिकार अन्तर्गत राखिएको छ। सरकार स्वायत्त छन्, त्यो निश्चित रूपमा हाम्रो त्यो क्षेत्राधिकारभित्र पर्छ। अहिले स्थानीय सरकारहरूले झन् बलियो गर्नुपर्ने बेलामा यसरी घुमाएर विभिन्न निहित स्वार्थहरू राखेर चाहिँ जसरी खुम्चिने कार्य गरिएको।
विधेयकमा अध्यापनको माध्यम अंग्रेजी राखिएको छ। काठमाडौँ विश्वविद्यालयसँग आबद्ध रहेका शिक्षाविद डाक्टर लक्ष्मण गेवाली अंग्रेजी भाषालाई राज्यले नै अनिवार्य गराउन नहुने बताउँछन्। उनी भन्छन्,
आधारभूत शिक्षा चाहिँ कुनै पनि देशको नागरिकले आफ्नो मातृभाषा र त्यो देशको माध्यम भाषामा लिनुपर्छ भन्ने त्यो मतको भएको हुनाले चाहिँ मलाई यो अङ्ग्रेजी भाषा राज्यले नै अनिवार्य गराउनु ठिक छैन। किनभने यसले गर्दाखेरि हाम्रा शब्दहरू, हाम्रो कल्चरल जुन अन्डरस्ट्यान्डिङहरू छ नि, एउटा भनौँ न एउटा सांस्कृतिक अर्थ बोकेका शब्दहरू जुन छन् त्यो कुराहरू चाहिँ हामीले बिर्सिनेछौँ। नयाँ पुस्ताले चाहिँ नेपालीमा गन्न अथवा आफ्नो मातृभाषामा गन्न पनि सक्ने छैन।
विधेयकमा कायम रहेका राहत शिक्षक अनुदान कोटा र विशेष शिक्षा शिक्षक अनुदान कोटा स्वत शिक्षक दरबन्दीमा परिणत हुने पनि उल्लेख छ। यस्तै विद्यालय शिक्षक सेवालाई समावेशी बनाउन खुला प्रतियोगिताद्वारा पूर्ति हुने पदमध्ये 45% पद छुट्याई सो प्रतिशतलाई 100% मानी महिला, आदिवासी जनजाति, तराई मधेसमा बसोबास गर्ने मधेसी, आदिवासी जनजाति, दलित पिछडा वर्ग वा अल्पसंख्यक मुसलमान समुदाय र थारूका लागि 22% छुट्याइने उल्लेख गरिएको छ। संवैधानिक व्यवस्था अनुसार थारू, मधेसी, मुस्लिम, दलित आदिलाई अलग अलग क्लस्टरमा सूचीकृत गरी सोही अनुसार आरक्षणको व्यवस्था रहेकामा संघीय शिक्षा ऐन संशोधन गर्न बनेको विधेयकले बरखिलाफ गरेको थारू समुदायको मुद्दामा काम गर्ने विभिन्न संघ संस्थाले आरोप लगाएका छन्। ती संघ संस्थाले पनि यसलाई परिमार्जन गर्नुपर्ने माग गरेका छन्। थारू अगुवा तथा सांसद तेजुलाल चौधरी थारू समुदाय विरुद्धको ऐन कुनै हालतमा बन्न नदिने बताउँछन्। संवैधानिक व्यवस्था अनुसार थारूका लागि छुट्टै क्लस्टर विधेयकमै उल्लेख गर्नुपर्ने उनको भनाइ छ।
संविधान आयो त्यो अधिकारको विपरीत शिक्षा ऐन आउँछ भन्ने जुन किसिमको अहिले चर्चा परिचर्चा भइराखेको छ, त्यो ऐन आयो भन्ने त्यसलाई हामी संशोधन चाहिँ आफ्नो पाटो भयो। त्योभन्दा पहिले हामी अर्कै उपाय गरेर पनि त्यसलाई हामीले सही तरिकाबाट थारूहरूको पहिचानको तरिकाबाट आउँछ भन्ने हामीलाई पूर्ण विश्वास।
विधेयकमा रहेको सार्वजनिक शिक्षकको सरुवा र बढुवा सम्बन्धी व्यवस्थामा स्थानीय तहले आफू अन्तर्गतको विद्यालयमा शिक्षक सरुवा गर्न सक्ने उल्लेख छ। सरुवा गर्दा आधारभूत तहको साधारण शिक्षकलाई समान पदको रिक्त पदमा र आधारभूत तहको विषयगत र माध्यमिक तहको शिक्षकलाई विषयगत रिक्त पदमा मात्र सरुवा गर्नुपर्ने उल्लेख छ। यस्तै अपाङ्गता भएका शिक्षकको सरुवा गर्दा निजको अपाङ्गताको अवस्थालाई विचार गरी सम्भव भएसम्म उपयुक्त स्थानमा गर्नुपर्ने पनि भनिएको छ। नियुक्ति भएको मितिले कम्तीमा 5 वर्ष पूरा नभएसम्म सरुवा गर्न नपाइने पनि विधेयकमा उल्लेख छ। यस्तै शिक्षकले प्रदर्शन गर्न, बन्द हडतालमा भाग लिन, थुनछेक गर्न, बाधा अवरोध गर्न, घेराउ गर्न, दबाब दिन, पठन पाठन बन्द गर्न वा अन्य कुनै तरिकाबाट बालबालिकाको पढ्ने अधिकार बाधा पुर्याउन वा सो कार्य गर्ने उद्देश्यले अरूलाई उक्साउन समेत नहुने उल्लेख छ। शिक्षकले बहुविवाह गर्न नहुने प्रावधान पनि विधेयकमा राखिएको छ। विधेयकलाई लिएर विरोध भइरहेका बेला सरकारी अधिकारीहरूले भने सबै पक्षलाई समेट्ने गरी विधेयक ल्याइएको बताएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता दीपक शर्मा भन्छन्,
यो विषय हामी 2072 सालमा संविधान जारी भएदेखि नै यो विषयहरू छलफलमा छौँ, विभिन्न चरणहरूमा छलफलहरू गरेको, त्यसमा बहस हुने, छलफल हुने, दफाहरू छलफल हुने, त्यसलाई चाहिँ नि अब पब्लिक ओपिनियन लिने, फिडब्याक लिने त्यो प्रक्रिया त बाँकी नै छ त। त्यो त यो त ऐन बनेर प्रमाणीकरण हुन लागेको विषय होइन नि त।
सरकारले अघि बढाएको विद्यालय शिक्षा विधेयकको मस्यौदामा कक्षा 8 को परीक्षा स्थानीय र 12 को परीक्षा राष्ट्रिय परीक्षा बोर्डले सञ्चालन गर्ने प्रस्ताव गरिएको छ। माध्यमिक शिक्षा परीक्षा नहुने भएपछि परीक्षा नियन्त्रण कार्यालयको हैसियत समाप्त हुने भएको छ। यस्तै कक्षा 12 सम्मको शिक्षाको अधिकार स्थानीय तहलाई दिने भएको छ। विधेयक पारित भएमा आधारभूत र माध्यमिक तहको शिक्षा मात्र कायम रहने भएका छन्। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पार्टीभित्र निराशा बढ्दै जाँदा नेता कार्यकर्ताले पार्टी परित्याग गर्ने क्रम बढेको बताउनु भएको छ। एमालेबाट विभाजित भएर नयाँ पार्टी बनाउँदा देखिएको उत्साह हराउँदै जाँदा निराश भएर नेता कार्यकर्ता पुरानै पार्टीबाट फर्किन थालेको खनालको विश्लेषण छ। काठमाडौँमा जारी स्थायी समिति बैठकमा नेता खनालले 16 पृष्ठको दस्तावेज पेश गर्नुभएको हो। दस्तावेजमा उहाँले संसदमा पार्टीको भूमिका प्रभावकारी नभएको, जनवर्गीय संगठन, भ्रातृ तथा शुभेच्छुक संस्थामा विचलन देखिएको टिप्पणी गर्नुभएको छ। त्यस्तै नेता खनालले एमालेलाई शत्रु शक्ति जस्तो ठानेर दक्षिणपन्थी शक्तिलाई मित्र ठान्ने गल्तीबाट पार्टी सतर्क रहनुपर्ने उल्लेख गर्नुभएको छ। नेताहरूमा सत्ता र शक्तिमोह बढ्दा विचारको राजनीति कमजोर भएको खनालको भनाइ छ। उहाँले विगतका कमी कमजोरीलाई आत्मसात गर्दै अघि बढ्नुको विकल्प नभएको भन्दै पार्टीको महाधिवेशन छिट्टै गर्नुपर्ने माग समेत अघि सार्नु भएको छ।
गाउँपालिका महासंघले बाँदर, बँदेल र दुम्सी नियन्त्रणका लागि संघीय कानून बनाउन माग गरेको छ। देशभरका गाउँपालिकाका जनप्रतिनिधि संलग्न रहेको महासंघले बाँदर, बँदेल र दुम्सी जस्ता वन्यजन्तुका कारण किसानलाई अत्यधिक दुःख भएको र ठूलो क्षति भइरहेको भन्दै नियन्त्रणका लागि सरकारले अलग्गै कानून बनाउन आवश्यक रहेको औल्याएको हो। किसानले बाली नाली जोगाउन बाँदर, बँदेल र दुम्सी मार्नुपर्ने परिस्थिति भए पनि वन्यजन्तु संरक्षण कानूनले दण्डनीय हुने व्यवस्थाका कारण समस्या भइरहेको महासंघको भनाइ छ। महासंघले बाँदर, बँदेल र दुम्सी जस्ता वन्यजन्तुले किसानलाई धेरै दुःख दिएको र त्यही कारण बसाइसराई बढेको समेत दावी गरेको छ। महासंघले ती वन्यजन्तुले बाली नालीमा ठूलो क्षति पुर्याएको भन्दै किसानलाई राहतको व्यवस्था गरिदिन समेत माग गरेको छ।
प्रहरीले दिने चारित्रिक प्रमाणपत्रको प्रमाणीकरण अब अनलाइनबाटै हुने भएको छ। परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालका अनुसार सरकारले आजबाट औपचारिक रूपमा अनलाइन मार्फत चारित्रिक प्रमाणपत्र प्रमाणीकरण कार्यको शुभारम्भ गरेको हो। परराष्ट्र मन्त्री एनपी साउदले अनलाइन मार्फत प्रहरी चारित्रिक प्रमाणपत्रको प्रमाणीकरण सेवाको आज अपराह्न उद्घाटन गर्नुभयो। अनलाइनबाटै आवेदन दिने र प्रमाणीकरण हुने भएपछि अध्ययन तथा रोजगारीका लागि विदेश जाने नेपालीले काठमाडौँको त्रिपुरेश्वर स्थित कन्सुलर सेवा विभाग जानुपर्ने बाध्यता हट्ने दावी गरिएको छ। अनलाइनबाटै राजस्व भुक्तानी गर्न सकिने कन्सुलर विभागले जनाएको छ। चारित्रिक प्रमाणपत्रका लागि सेवाग्राही आफै आउनु पर्दा भीडभाड हुने गरेको थियो। अनलाइन मार्फत सेवा प्रवाह भएपछि सेवाग्राही र विभाग दुवैलाई सहज हुने बताइएको छ।
डेंगी रोगको संक्रमणबाट सुनसरीको धरानमा थप एकजनाको मृत्यु भएको छ। धरान उपमहानगरपालिका 14 की 35 वर्षीय महिलाको डेंगी संक्रमणबाट मृत्यु भएको हो। उपमहानगरपालिकाको स्वास्थ्य महाशाखा प्रमुख उमेश मेहताका अनुसार 35 वर्षीय महिलाको विराट नर्सिङ होममा उपचारका क्रममा मृत्यु भएको हो। यो सँगै धरानमा डेंगीका कारण मृत्यु हुनेको संख्या 9 पुगेको छ। महाशाखा प्रमुख मेहताका अनुसार अधिकांश घरमा 1 देखि 9 जनासम्म बिरामी पाइएकाले धरानमा मात्र हालसम्म डेंगी संक्रमितको संख्या 25,000 नाघेको अनुमान गरिएको छ।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले अति विशिष्ट व्यक्ति भीभीआईपी र विशिष्ट व्यक्ति भीआईपीको स्वास्थ्य उपचार समिति गठन गरेको छ। मन्त्रालयले आज चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर भूपेन्द्र कुमार बस्नेतको संयोजकत्वमा मन्त्रीस्तरीय निर्णय गर्दै समिति गठन गरेको हो। समितिले वीर अस्पतालबाट भीभीआईपी र भीआईपीको स्वास्थ्य उपचार गर्ने, उपचार व्यवस्थापनको आवश्यक कार्यसूची तयार गर्ने लगायत जिम्मेवारी पाएको छ। सो समितिले विशेष चिकित्सकको समूह निर्माण गर्ने तथा विधि तथा प्रक्रिया बमोजिम उपचारको व्यवस्थापनको कार्यविधि तयार गरी मन्त्रालयमा पेश गर्नेछ।
हुलाकी राजमार्गको सड़क अतिक्रमण गरी बनाइएका संरचना सप्तरीको राजविराज नगरपालिकाले हटाउन सुरु गरेको छ। राजविराज वडा नम्बर 6 र 7 मा पर्ने सिराहा रोडमा हुलाकी राजमार्गको सड़कलाई अतिक्रमण गरी बनाइएका संरचनाहरू आज बिहानदेखि डोजर लगाएर नगरपालिकाले हटाउन सुरु गरेको हो। अतिक्रमित संरचना नहटाइँदा सो खण्डमा हुलाकी मार्ग निर्माण हुन सकिरहेको थिएन। अतिक्रमण गरी बनाइएका संरचना हटाउन सूचना जारी गरिए पनि नहटाएपछि डोजर लगाएर भत्काउनु परेको राजविराज नगरपालिकाले जनाएको छ। यसअघि नगरपालिकाले राजविराजको हटियामा रहेको अतिक्रमण पनि डोजर लगाएर हटाएको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
डायरीमा अब आर्थिक प्रसंग। वाणिज्य ब्याङ्कहरूले गत आर्थिक वर्षमा 70 अर्ब 17 करोड़ रूपैयाँ खुद नाफा कमाएका छन्। ब्याङ्कहरूले वित्तीय विवरण सार्वजनिक गर्दै 20वटा ब्याङ्कहरूको नाफाबारे जानकारी गराएका हुन्। अघिल्लो आर्थिक वर्षमा ब्याङ्कहरूले 56 अर्ब 17 करोड़ रूपैयाँ खुद नाफा कमाएका थिए। केही ब्याङ्कको मर्जपछि एकीकृत वित्तीय विवरण सार्वजनिक भएकाले नाफामा उल्लेख्य वृद्धि देखिएको छ। नेपाल बंगलादेश ब्याङ्कसँग मर्ज भएको नबिल ब्याङ्कले सबैभन्दा धेरै 7 अर्ब 52 करोड़ खुद नाफा आर्जन गरेको छ। नबिलपछि ग्लोबल आइएमई ब्याङ्कले 7 अर्ब 25 करोड़ नाफा कमाएको छ। सरकारी स्वामित्वको राष्ट्रिय वाणिज्य ब्याङ्कले भने 4 अर्ब 91 करोड़ खुद नाफा कमाएको छ। धेरैजसो ब्याङ्कको नाफामा उल्लेख्य वृद्धि भएपछि ब्याङ्कहरूको प्रतिफल क्षमता भने बढ्न सकेको छैन।
धितोपत्र बजार आज उच्च अङ्कले घटेको छ। शेयर कारोबार मापक नेप्से परिसूचक आज 38.37 अङ्कले घटेर 2051.747 बिन्दुमा कायम भएको छ। साताको पहिलो दिन कारोबार सुरु भएदेखि नै घट्न थालेको परिसूचकमा 1.83%को गिरावट आएको हो। परिसूचक घट्दा 197 कम्पनीको शेयर मूल्य घटेको छ। नेप्सेमा आज 80,07,361 किता शेयर किनबेच हुँदा 2 अर्ब 68 करोड 71 लाख रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। परिसूचक घटे पनि कारोबार रकम भने बढेको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। पाकिस्तानको सिन्ध प्रान्तमा रेल दुर्घटना हुँदा कम्तीमा 15 जनाको मृत्यु भएको छ, 45 जना घाइते भएका छन्। पाकिस्तानको दक्षिणी बन्दरगाह शहर कराचीबाट एबोटाबाद जाँदै गरेको रेल सिन्ध प्रान्तको नवाहशाह शहरमा दुर्घटना भएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। घटनास्थलमा उद्धार कार्य जारी रहेको पाकिस्तानका रेल मन्त्री ख्वाजा साद रफिकलाई उद्धृत गर्दै अल जजीराले जनाएको छ। दुर्घटनाको कारण यकिन नभए पनि आतंककारी हमला भएको हुन सक्ने आशंका गरिएको छ। पाकिस्तानमा सन् 2021को जुनमा दुईवटा रेल एक आपसमा ठोक्किँदा कम्तीमा 65 जनाको मृत्यु भएको थियो भने करिब 150 जना घाइते भएका थिए।
भारतको अन्तरिक्ष यान चन्द्रमाको कक्षामा प्रवेश गर्न सफल भएको छ। गत असार 29 गते प्रक्षेपण गरिएको चन्द्रयान 3 चन्द्रमाको कक्षामा प्रवेश गरेको भारतीय अन्तरिक्ष अध्ययन केन्द्र इसरोले जनाएको छ। सो यानलाई चन्द्रमामा आगामी 3 साताभित्रमा अवतरण गराउने इसरोले उल्लेख गरेको छ। सो योजना सफल भएको खण्डमा भारत चन्द्रमाको दक्षिणी ध्रुवमा अन्तरिक्ष यान अवतरण गराउने पहिलो मुलुक बन्नेछ। अमेरिका, तत्कालीन सोभियत युनियन र चीनपछि चन्द्रमामा पुग्ने भारत चौथो राष्ट्र समेत बनेको छ।
अब खेल प्रसंग। भारतीय पूर्व क्रिकेटर देविका पालसीकर नेपाली राष्ट्रिय महिला क्रिकेट टीमको सल्लाहकार प्रशिक्षकमा नियुक्त भएकी छन्। 10 वर्षभन्दा बढी प्रशिक्षकको अनुभव बटुलेकी भारतीय पूर्व महिला क्रिकेटर देविकालाई नेपाल क्रिकेट संघ क्यानले आज नियुक्त गरेको हो। क्यानले उनलाई आईसीसी महिला टी20 विश्वकप एसिया छनौटको तयारीका लागि सहायक प्रशिक्षकको भूमिकामा ल्याएको हो। भारतबाट एक टेस्ट र 15 एक दिवसीय अन्तर्राष्ट्रिय खेल खेलेकी देविका वुमन्स प्रिमियर लीगमा मुम्बई इन्डियन्सको मुख्य प्रशिक्षक थिइन्। आगामी भदौ 14 देखि 23 गतेसम्म मलेसियामा हुने महिला विश्वकप छनौटको तयारीमा रहेको नेपाली राष्ट्रिय महिला क्रिकेट टीम अहिले बन्द प्रशिक्षणमा छ।
ललितपुरमा हुँदै आएको गणेशमान स्मृति खुला राष्ट्रिय किक बक्सिङ प्रतियोगिता भदौ तेस्रो साता हुने भएको छ। किक बक्सिङ संघ र ललितपुर जिल्ला खेलकुद विकास समितिको आयोजनामा हुन लागेको प्रतियोगिता भदौ 21 देखि 23 गतेसम्म हुने आयोजकले जनाएको छ। आज आयोजित पत्रकार सम्मेलनमा दिएको जानकारी अनुसार गोदावरी नगरपालिकाको मुख्य प्रायोजन रहने प्रतियोगिताको अनुमानित बजेट 52,81,000 छ। प्रतियोगितामा पुरुष र महिलातर्फ 6-6 तौल समूहमा प्रतिस्पर्धा हुनेछ। टिम च्याम्पियनले 1 लाख, दोस्रो हुनेले 50,000 र तेस्रो हुने टिमले 25,000 रुपियाँ प्राप्त गर्नेछन्। पुरुष र महिला दुवै विधातर्फ उत्कृष्ट हुने खेलाडीले जनही 25-25 हजार रुपियाँ प्राप्त गर्नेछन्।
स्वीडेनसँग पराजित हुँदै चार पटकको च्याम्पियन अमेरिका फिफा महिला विश्वकप फुटबलबाट बाहिरिएको छ। अस्ट्रेलियाको मेलबर्नमा आज भएको खेलमा स्वीडेनले अमेरिकालाई 5-4 गोल अन्तरले हरायो। निर्धारित र अतिरिक्त समयमा दुवै टोलीबाट गोल नभएपछि खेलको निर्णय पेनाल्टी सुटआउटबाट गरिएको हो। स्वीडेनले अब क्वार्टर फाइनलमा जापानसँग प्रतिस्पर्धा गर्नेछ। यसअघि आजै भएको खेलमा दक्षिण अफ्रिकालाई 2-0 गोल अन्तरले हराउँदै नेदरल्याण्ड्स क्वार्टर फाइनलमा पुगेको छ। नेदरल्याण्ड्सले अब क्वार्टर फाइनलमा स्पेनको सामना गर्नेछ।
अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। सुन तस्करी प्रकरणबारे थप अनुसन्धानका लागि नेपाल प्रहरीलाई जिम्मा। वृहत अनुसन्धान गर्नुपर्ने भएकाले प्रहरीलाई जिम्मा दिएको राजस्व अनुसन्धान विभागको भनाई। पार्टी रूपान्तरणका लागि 3 महिना अभियान सञ्चालन गर्ने माओवादी केन्द्रको निर्णय, केन्द्रीय नेताहरूको जिम्मेवारी समेत हेरफेर। सरकारले ल्याउन लागेको विद्यालय शिक्षा सम्बन्धी विधेयकलाई लिएर सरकारवालाको असन्तुष्टि, जिल्ला शिक्षा कार्यालय बिउत्याएर संहिताको भावना विपरीत नीति लिएको टिप्पणी। पाकिस्तानको सिन्ध प्रान्तमा रेल दुर्घटना हुँदा कम्तीमा 15 जनाको मृत्यु, 45 जना घाइते। र स्विडेन र नेदरल्याण्ड्स फिफा महिला विश्वकप फुटबलको क्वार्टर फाइनलमा प्रवेश, चार पटकको विजेता अमेरिका बाहिरियो। हवस् त, यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। अहिलेलाई पूजनी र म पार्वता आज्ञा माग्छौं। नमस्कार।